हामीले हिजो पढेका कुरालाई एकचोटि रिमाइन्ड गर्दै अब हामीले अगाडिका कुराहरू पढ्छौँ। हामीले हिजो के पढेका थियौँ भने, राम्ररी लगाइदिउँ, हामीले के पढेका थियौँ भने प्रयोगशालामा, हैन, प्रयोगशालामा खास गरेर, हैन, प्रयोगशालामा प्रयोग गर्दाखेरि के कस्ता प्रकारका सुरक्षा अपनाउनु पर्ने हुन्छ, के कस्ता प्रकारका सावधानीहरू अपनाउनु पर्ने हुन्छ भन्ने विषयमा हामीले लास्ट पढेका थियौँ। ठिक छ। आज हामी कुरा गर्छौँ हाम्रो पेज नम्बर 3 का विज्ञानका प्रयोगात्मक कार्य, हैन। विज्ञानमा प्रयोगात्मक कार्यका के इम्पोर्टेन्ट हुन्छ, प्रयोग के हो जस्ता कुराहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। कुरा बुझेको होइन त? तिमीहरूको यो पेज नम्बर 3 मा केही फिगर देखाएको छ, जुन जुन फिगर तिमीहरू देख्न सक्छौ, हैन, सबैले देख्न सक्छ। पेज नम्बर 3 मा जुन फिगर देखाएको छ सबैले हेर्न सक्छ पेज नम्बर 3 का फिगर। अब त्यो फिगरमा हामीले के देखिरहेछौँ भने तीनवटा फिगर देखाएको छ, तीनवटा चित्र देखाएको छ, जसमा प्रयोगशालामा प्रयोगात्मक कार्य गरिरहेको कुरालाई देखाइएको छ। पहिलो फिगरमा पनि, दोस्रोमा पनि, तेस्रोमा पनि, तिनटै फिगरमा विद्यार्थीहरूले के गरिरहेछ, प्रयोगात्मक क्रिया गरिरहेको छ भन्ने कुरालाई देखाइएको छ। कुरा बुझ्यो कि बुझेन? अब त्यो प्रयोगात्मक क्रिया जुन गरिरहेको छ त्यो फिगरबाट केही क्वेसनहरू यहाँ हामीलाई सोधेको छ। तिनैटै फिगरमा के देखाएको छ त? विद्यार्थीहरूले प्रयोगशालामा प्रयोगात्मक क्रिया गरिरहेको छ भन्ने कुरालाई देखाएको छ र त्यही फिगरबाट केही क्वेसन हामीलाई यहाँ सोधिएको छ, जुन क्वेसन हामी यस प्रकारले हेर्न सक्छौँ। तिमीहरू यहाँबाट हेर्न सक्छ। भनेको छ कि चित्रमा विद्यार्थीले के गरिरहेको छ त? चित्रमा विद्यार्थीले के गरिरहेको देखाइएको छ त? प्रयोगात्मक क्रिया। प्रयोगशालामा कस्ता क्रिया गरिरहेछ त? प्रयोगात्मक क्रिया गरिरहेछ, हो कि होइन? फिगरमा हामी स्पष्ट देख्न सक्छौँ विद्यार्थीहरूले अथवा जुन टिचर छ, जुन विद्यार्थीलाई के गरेको छ त, जुन प्रयोगात्मक क्रिया जुन गराइराख्नु भएछ, उनीहरूको जुन पोसाक छ, मास्क छ होला लगाएको छ, होइन? त्यसपछि पन्जाको पनि प्रयोग भएको छ। हामीले जुन पढेको थियो प्रयोगशालाभित्र हामीलाई के कस्ता प्रकारका सावधानी अपनाउनु पर्ने हुन्छ, त्यस्ता सावधानीलाई अपनाएर प्रयोगात्मक क्रिया गरिरहेको छ भन्ने कुरा देखाइएको छ। दोस्रो नम्बरमा के भनेको छ, तपाईँको विज्ञान प्रयोगशालामा गएर कुन कुन प्रयोग गर्नुभएको छ। हुनको लागि त अब हाम्रो स्कुलमा त छैन, तर पनि अब आउनेवाला छ। हामी प्रयोगशालामा प्रयोगात्मक क्रिया गर्छौँ। यस्तो छैन कि हामी अहिलेसम्म तिमीहरू गरेको छैनौ, त्यो बेग्लै कुरा हो, तर अब हाम्रो आउने दिनहरूमा हामी प्रयोगशाला गर्छौँ। त यो कुरा भनेको छ कि प्रयोगशालामा हामीले हुनको लागि त कुनै कुनै प्रयोगका कुराहरूको कुरा यदि हामी गर्छौँ भने प्रयोगशालाभन्दा बाहिर पनि गरेका हुन्छौँ, होइन? र आउने दिनमा हामी प्रयोगशालामा प्रयोगात्मक क्रिया गर्ने नै छौँ। अर्को कुरा हामीलाई यहाँ के भनेको छ भने विज्ञान प्रयोगशालामा जाँदा तपाईँले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्नै पर्दैन, होइन? हामी नगएर पनि, हामी त गएका छैनौँ, तर पनि हामीले प्रयोगशालाभित्र के कस्ता प्रकारका समस्याहरू आउन सक्छ यदि हामी सावधानी अपनाएन भने तिमीहरूलाई हिजोको क्लासमा म बताइदिएको छु, हो कि होइन? त प्रयोगशालामा जाँदाखेरि हामीलाई के गर्नुपर्ने हुन्छ त, के कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ थाहा छ तिमीहरूलाई? भन्न सक्छ? सबभन्दा पहिले हामी प्रयोगशालामा के के गर्नुपर्छ भन् त? एकजना भन् त, एउटा पोइन्ट भन् ल, तिमीले एउटा पोइन्ट भन् त। प्रयोगशालामा जाँदाखेरि हामीलाई के कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ
प्रयोगशालामा जाँदा हामीलाई कसैसँग झगडा गर्नु।
भन्न। हो, भन्नुको अर्थ के छ भने प्रयोगशालाभित्र जब हामी कुनै पनि प्रकारका एक्सपेरिमेन्ट गरिरहेका हुन्छौँ भने एकअर्कालाई डिस्काउनु हुँदैन, होइन? त्यसपछि तिमीलाई भनेको थिएँ, तिमीहरूको पोइन्ट भन् त।
कुनै पनि चिजको चाट्नु वा खानु हुँदैन।
हो, प्रयोगशालाभित्र हामीलाई के गर्नुपर्ने हुन्छ भने त्यहाँ धेरै प्रकारका केमिकलहरू राखिएका हुन्छ, होइन? त त्यो केमिकलहरूलाई चाख्नु वा चाट्नु हुँदैन, नत्र के हुन्छ त त्यसबाट धेरै नराम्रो किसिमको खराब असर पर्न सक्छ। त हामीले हिजोको क्लासमा यस्ता धेरै प्रकारका सुरक्षा कसरी अपनाउन सक्छौँ प्रयोगशालाभित्र त्यो कुराहरूको बारेमा छलफल गरिसकेका छौँ। यसमा नो डाउट, हो कि होइन? तिमीलाई भनेका थिए प्रयोगशालाभित्र जाँदाखेरि हामीलाई के हुनुपर्ने हुन्छ त, मास्क, चस्मा, ल्याब कोट जसलाई एप्रोन भन्छौँ त्यस्ता कुराहरूलाई लगाउनु पर्ने हुन्छ। त्यसपछि टिचरको निगरानीमा हामीलाई कुनै पनि प्रकारका प्रयोगात्मक क्रिया गर्नुपर्ने हुन्छ, होइन? टिचरको अनुमति बिना कुनै सामान वा कुनै उपकरणलाई टच गर्नु पर्दैन।
जुन सामग्रीलाई हामी जहाँबाट लिएका छौँ प्रयोगात्मक क्रिया गरिसकेपछि त्यस्तो हामीले त्यहीँ राखिदिने जस्ता कुराहरूको बारेमा हामीले हिजोको क्लासमा पढिसकेका छौँ। हो, यो कुरा पनि बुझिहाल्यो। त्यसपछि भनेको छ विज्ञान विषयमा विज्ञान प्रयोगशालाको महत्त्व के छ? धेरै महत्त्व छ, छ कि छैन? हाम्रो विज्ञान जुन हामी विषय पढ्छौँ यसमा प्रयोगात्मक क्रियाको महत्त्व छ कि छैन? हामी यो यसभित्र त्यही कुराहरूको बारेमा छलफल गर्छौँ। यदि प्रयोगात्मक क्रिया हुँदैन भने, हामी प्रयोगबाट परीक्षण गरेन भने हैन, सत्य तथ्य पत्ता लगाउनमा हामीलाई समस्या हुन्छ। त कुनै पनि कुराको सत्य तथ्य के हो बुझ्नको लागि हामीलाई प्रयोग गर्नै पर्ने हुन्छ, प्रयोगबाट परीक्षण गर्नै पर्ने हुन्छ। कुरा बुझेको होइन? त्यही भएर कुनै पनि प्रकारका प्रयोगात्मक क्रियाबाट हाम्रो जुन रिजल्ट आउँछ त्यो रिजल्ट सही हो कि गलत हो भन्ने कुराका निष्कर्षसम्म हामी पुग्ने गर्छौँ। त्यही भएर प्रयोगात्मक क्रिया धेरै नै के हो त इम्पोर्टेन्ट हो। हामीले कुनै पनि प्रकारका जुन परिकल्पना गरेका हुन्छौँ त्यो परिकल्पनालाई के गर्छ त सही हो कि गलत हो भन्ने कुरालाई देखाउने काम कहाँबाट त हामी प्रयोगबाट परीक्षण गरेर नै बुझ्न सक्छौँ। कुरा बुझेको होइन? यस्ता धेरै कुराहरूको बारेमा हामी यसभित्र पढ्ने नै छौँ। त यस्ता कुराहरू दिएको थियो। अब त्यसपछि तिमीहरूलाई प्रयोगात्मक विज्ञान विषयमा जुन हाम्रो प्रयोगात्मकको कुरा आउँछ हैन, प्रयोगशालाभित्र जुन हामी प्रयोगात्मक जस्ता प्रयोगात्मक कुरा गर्ने गर्छौँ अथवा प्रयोगशालाभन्दा बाहिर पनि हामीले केही यस्ता प्रयोगात्मक कुराहरू गर्ने गर्छौँ जसले के गर्छ त हाम्रो विषयवस्तुलाई हामीले जुन कुरा पढेका हुन्छौँ यदि त्यसको बारेमा यदि हामी एक्सपेरिमेन्ट गर्छौँ, प्रयोगात्मक कुरा गर्छौँ भने त्यसको बारेमा हामी अझ राम्रोसँग बुझ्न सक्छौँ हैन। जसको बारेमा हामी यदि पढिरहेछौँ थ्योरेटिकली, यदि त्यसलाई हामी प्रयोगात्मक रूपमा हेऱ्यौँ भने त्यो कुराहरू, त्यो विषयवस्तु हामीलाई के हुन्छ त अझै राम्रो बन्न सक्छ। त्यो विषयवस्तुको बारेमा हामी राम्ररी बुझ्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँ के भनेको छ, यस सबैलाई हेर्दाखेरि प्रयोग कसलाई भन्ने भन्ने कुरालाई बुझ्दाखेरि हामीलाई यहाँ दिएको छ भिन्न तथ्य वा सिद्धान्त। तथ्य वा सिद्धान्त जुन हुन्छ नि, कसैको जुन थ्योरी हुन्छ, सिद्धान्त हुन्छ, भनेको छ कि विभिन्न तथ्य सिद्धान्त प्रमाणित गर्नको लागि के गर्नको लागि त कुनै पनि प्रकारका सिद्धान्त हुन्छ हैन, नियम हुन्छ, त्यसलाई के गर्नको लागि त प्रमाणित गर्नको लागि समस्याको समाधान खोज्न वा कुनै विषयको जिज्ञासा मेटाउन आफैले अवलोकन, अनुसन्धान, परीक्षण र मोडल विकास जस्ता कार्य गरेर निष्कर्ष निकाल्ने जुन हाम्रो प्रक्रिया हो जसलाई नै हामी के भन्छौँ त प्रयोग भन्छौँ। के भन्छौँ त प्रयोग। अब प्रयोगलाई एज होली देख्दाखेरि के के कुरा आउँछ त कुनै पनि प्रकारका तथ्य वा सिद्धान्तलाई प्रमाणित गर्नको लागि हैन, कसैले कुनै पनि प्रकारको तथ्य, कुनै साइन्टिस्टले कुनै तथ्य दिन्छ, त्यो तथ्य वास्तवमा सही हो कि गलत हो भन्ने कुरालाई केबाट हामी प्रमाणित गर्न सक्छौँ त प्रयोगबाट। यदि प्रयोग गरेर परीक्षण गरेन भने के हुन्छ त त्यो तथ्य सही हो कि गलत हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त खास गरेर के त कुनै पनि प्रकारका तथ्य सिद्धान्तलाई के गर्नको लागि त प्रमाणित गर्नको लागि समस्याको समाधानको खोज हैन, कुनै पनि प्रकारको यदि समस्या छ हैन, त्यसको समाधानको खोज वा कुनै विषयको जिज्ञासा मेटाउनको लागि। जिज्ञासा भनेको इच्छा, कुनै पनि विषयवस्तुको बारेमा तिमीलाई इच्छा भएछ त्यसको बारेमा जान्नु छ हैन, त्यसको बारेमा बुझ्नु छ, त्यस्ता विषयवस्तुको बारेमा जुन तिमीलाई इच्छा छ, तिम्रो जुन जिज्ञासा छ, त्यो जिज्ञासालाई मेटाउनको लागि हैन, त्यो जिज्ञासा तिम्रो मनमा जुन आएको छ त्यस्ता प्रकारका इच्छालाई मेटाउनको लागि आफैले अवलोकन, हामी प्रत्यक्ष रूपमा आफैले के गर्छ त अवलोकन, अनुसन्धान, परीक्षण र मोडल निर्माणका विकास जस्ता कार्य गरेर निष्कर्षसम्म जान्छौँ। यो सबै प्रक्रिया रूपमा हामी के त अवलोकन, अनुसन्धान, परीक्षण, मोडल निर्माण जस्ता कार्य गरेर हामी कहाँसम्म पुग्छौँ त निष्कर्षसम्म पुग्छौँ, निष्कर्ष निकाल्ने गर्छौँ। र त्यो होल प्रोसेसलाई नै हामी यो पुरै होल प्रक्रियालाई नै हामी के भन्छौँ त प्रयोग भन्छौँ हैन। यो पुरै प्रोसेसलाई के भन्यो त प्रयोग भन्यो। अर्थात् विभिन्न तथ्य सिद्धान्त प्रमाणित गर्न, समस्याको समाधान खोज्न वा कुनै विषयको जिज्ञासा मेटाउन आफैले अवलोकन, अनुसन्धान, परीक्षण र मोडल विकास गर्ने कार्य गरेर निष्कर्ष निकाल्ने जुन प्रक्रिया हो त्यसलाई हामी के भन्छौँ त प्रयोग भन्छौँ। यो हाम्रो के भयो त प्रयोग कसलाई भनिन्छ, त्यसको के भयो त परिभाषा भयो त। यस भोलि हामी प्रयोग के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्थात् प्रयोगैकै कारणले गर्दा कुनै पनि सिद्धान्तको बारेमा, हाम्रो मनमा लागेका जिज्ञासाको बारेमा हैन, अनुसन्धान जस्ता कुराहरूको बारेमा हामी यो केबाट त प्रयोगैबाट निष्कर्षसम्म जान सक्छौँ। कुरा बुझेको बुझेन? त्यसपछि भनेको छ कि सबै प्रकारका प्रयोग प्रयोगशालाभित्र हुन्छ त्यो जरुरी छैन। केही यस्ता पनि के छ त प्रयोग छ जसलाई हामी के त प्रयोगशालाभन्दा बाहिर पनि गर्न सक्छौँ। कुरा बुझेको बुझेन? त यहाँ दिएको छ हामीलाई विज्ञान विषयमा प्रयोग प्रयोगद्वारा गरेर हेर्दा चाहेको नतिजा प्राप्त नभएमा अन्य विकल्प पहिचान गरी नतिजासम्म पुग्ने कुरामा जोड दिन्छ। मानौँ कि कुनै पनि प्रकारका हामी प्रयोग गरेछौँ, तर त्यो प्रयोग गर्दाखेरि, प्रयोग गरिसकेपछि त्यो नतिजा यदि विश्वसनीय भएन भने हामी के गर्छौँ त? पुनः प्रयोग गर्छौँ, हैन? अनि त्यसपछि हाम्रो जुन वास्तविक निष्कर्ष छ त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। प्रयोगशाला यस्तो छैन कि सबै प्रयोगात्मक कुराहरू के हुन्छ त प्रयोगशालाभित्र नै हुन्छ, जरुरी छैन। प्रयोगशाला बाहिर पनि हामी कतिपय प्रयोग गर्न सक्छौँ। प्रयोग गर्दा माथि दिएका सावधानीहरू उपायहरू भने जुनसुकै बेला पनि अपनाउनु पर्ने हुन्छ। प्रयोगशालाभित्र अथवा बाहिर कुनै पनि प्रकारका यदि हामी प्रयोगात्मक क्रिया गर्छौँ त हामीले जुन हिजो पढेका कुरा थियो प्रयोगशालामा गर्नु, प्रयोगशाला मतलब प्रयोगात्मक क्रिया गर्दाखेरि अपनाउनु पर्ने कुराहरू त्यो प्रयोगशालाभित्र गरौँ अथवा बाहिर गरौँ, हामीलाई के हुन्छ त जुनसुकै बेलामा पनि के गर्नुपर्ने हुन्छ त त्यस्ता प्रकारका समाधानहरू के गर्नुपर्ने हुन्छ त अपनाउनु पर्ने हुन्छ। कुरा बुझेको होइन? अब यसै प्रकारले अब यो प्रयोग विज्ञानका प्रयोग कार्यपछि अब सबभन्दा पहिला अब हामी कुरा गर्छौँ यसभित्र हाम्रो जुन वैज्ञानिक सिकाइहरू छ त्यो वैज्ञानिक सिकाइहरूमध्ये आज हामी कुरा गर्छौँ सबभन्दा पहिले के को बारेमा त अवलोकनको बारेमा। के को बारेमा त? अवलोकन क्रिया। अब अवलोकन क्रिया के हो, हैन? अब्जर्भेसन कसलाई भन्ने त? सबभन्दा पहिले अब हामी अवलोकनको बारेमा छलफल गर्छौँ। अवलोकन भन्नुको अर्थ जस्तै कुनै पनि विषयवस्तुको बारेमा तिमीलाई म पढाउँछु, तिमीलाई म सिकाउने प्रयास गर्छु, कहीँ न कहीँ जसको बारेमा म तिमीलाई पढाइरहेछु, हैन, सम्बन्धित ठाउँमा लगेर त्यो कुरालाई म तिमीलाई देखाइदिन्छु। जसको बारेमा तिमीलाई म क्लासमा पढाइरहेको छु, हैन, त्यही सम्बन्धित कुराहरूको बारेमा तिमीलाई म सम्बन्धित ठाउँमा लगेर यदि देखाइदिन्छु त कहीँ न कहीँ हाम्रो जुन सिकाइ हुन्छ त्यो बढीभन्दा बढी प्रभावकारी हुन्छ, के हुँदैन हो? त अवलोकन भन्नुको अर्थ हामी प्रत्यक्ष रूपमा त्यहाँ गएर देखेर, सुनेर, हैन, अनुभव गरेर त्यसको बारेमा जानकारी पाउनु। हामी यस्ता एक्जाम्पलहरूको बारेमा पनि छलफल गर्छौँ, यस्ता उदाहरणको बारेमा पनि छलफल गर्छौँ कि अवलोकन क्रिया के हो भनेर। अर्थात् हामी कुनै पनि विषयवस्तुको बारेमा प्रत्यक्ष सम्बन्धित ठाउँमा गएर भिन्न ज्ञानेन्द्रियद्वारा के गर्नु त अनुभव गर्नु नि के हो त हाम्रो अवलोकन हो। कुरा बुझ्यो? जस्तै म तिमीलाई सिम्पली भन्छु, सिम्पल एक्जाम्पलको बारेमा भन्छु कि फुलको भागहरू, जस्तै फुलको जम्मा चारवटा भाग हुन्छ मेनली भाग, जस्तै तिमीहरू तल्लो क्लासमा पनि पढेर आएको होला, जस्तै क्यालिक्स हुन्छ, कोरोला हुन्छ, एन्ड्रोसियम, गाइनोसियम हुन्छ नि। हाम्रो फुलमा पत्रदल, पुष्पदल, पुंकेसर, स्त्रीकेसर जस्ता भागहरू हुन्छ। हामी क्लासमा जति राम्रोसँग यसको बारेमा पढे पनि कहीँ न कहीँ तिमीलाई म बगैँचामा गएर अथवा जहाँ फुल लगाएछौ त्यो ठाउँमा गएर तिमीलाई म एक एक गरी देखाइदिन्छु कि यो फुलको क्यालिक्स, यो पार्ट भनेको क्यालिक्स हो, यो सबभन्दा बाहिरी भाग हो। म तिमीलाई प्रत्यक्ष देखाएर यदि सम्झाउन प्रयास गर्छु त कहीँ न कहीँ क्लासमा पढाएको भन्दा अवलोकन गरेर पढ्दा, अवलोकन गरेर सिक्दा बढी त्यो प्रभावकारी हुन्छ, के हुँदैन हो? त त्यही कुरा छ। अब हामी अवलोकन के हो यसको बारेमा छलफल गर्छौँ। अब भनेको छ यहाँ तिम्रो बुकमा के गरेको छ त अवलोकनसँग सम्बन्धित एउटा स्टोरी जस्तै दिएको छ कि अवलोकनले कसरी वास्तवमा हाम्रो कुनै पनि सिकाइलाई स्पष्ट पार्छ, त्यो एउटा स्टोरी देखाएको छ। त्यो स्टोरी मार्फत हामी बुझ्छौँ कि अवलोकन क्रिया के हो र यसबाट हामी कसरी के हुन्छ त कुनै पनि विषयवस्तुको बारेमा सिक्दा त्यो स्पष्टली सिक्न सक्छौँ, त्यसको बारेमा राम्ररीसँग बुझ्न सक्छौँ, त्यो सिकाइ एउटा रोचक हुन सक्छ। अवलोकन क्रियाबाट कसरी रोचक हुन्छ यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। कुरा बुझेको बुझेन? हामी त्यहाँ गएर अब्जर्भेसन गर्दा, सम्बन्धित ठाउँमा गएर अब्जर्भेसन गर्दा केही न केही त्यो बढी प्रभावकारी हुन्छ। अब तिम्रो बुकमा दिएको स्टोरीलाई हेर्दै अवलोकन के हो भन्ने कुरालाई यो स्टोरीबाट हामी बुझ्छौँ। कुरा बुझ्यो? ल अब के दिएको छ, ममता बगैँचामा घुम्दै थिइन्। एउटा केटी छ जसको नाम छ के त ममता। त्यो बगैँचामा यताउता घुमिरहेको थिइन्। को त? ममता। अवलोकन क्रिया के हो यसलाई बुझ्नको लागि हामी यो स्टोरीबाट बुझ्ने प्रयास गर्छौँ। ध्यान दिएर सुन्दै जाने तिमीहरू, कुरा बुझ्यो? ल ममता बगैँचामा घुम्दै थिइन्, उनले बगैँचामा भिन्न प्रकारका रङ्गीचङ्गी फुल देखिन्। अब बगैँचामा गएपछि त फुल त देखि नै हाल्छ नि, कुरा बुझेको बुझेन? अब एउटा केटी थियो जसको नाम के थियो त ममता। अब ममता बगैँचामा घुम्दै थिइन्। अब बगैँचामा त्यसले के गरी त एउटा रङ्गीचङ्गी, एउटा होइन धेरै प्रकारका रङ्गीचङ्गी के देखिन् त फुल देखिन्। अब ध्यान दिएर बुझ्ने प्रयास गर्ने, यताउता गर्ने काम नगर, एकदम ध्यान दिएर सुन्ने प्रयास गर्ने। कक्षामा फुलका भिन्न भागहरूको बारेमा पढिसकेको भएर उनले एउटा फुल टिपेर हेरिन्।
जुन ममता नामको केटी छ नि, त्यो ममता नामको केटी जुन थिए, त्यो केटीले कक्षा तल्लो क्लासमा फुलका विभिन्न भाग हुन्छ त्यो पढेका थिइन्। जस कारणले गर्दा अब त्यसलाई जिज्ञासा उत्पन्न भयो कि अब त्यो फुललाई टिपेर जुन हामी फुलको बारेमा पढेको थियो, क्यालिक्स कोरोला होइन, पत्रदल पुष्पदल जस्ता कुराहरू जुन पढेको थियो, अब त्यो बगैँचामा गएपछि के भयो त, फुलहरूलाई देख्दाखेरि एउटा फुल त्यसले टिपिन्, अनि फुल टिपेपछि पढेका कुराहरूलाई अब त्यो प्रत्यक्ष रूपमा त्यसलाई अवलोकन गर्नको भेटेछ। कुरा बुझिरहेछ नि मेरो? जुन कुरा त्यसले क्लासमा अध्ययन गरेकी थिइन् त्यो कुरा अब कहाँ त बगैँचामा यसले के गरेको छ त फुलमा अवलोकन गर्न चाहिन्छ। कुरा बुझिरहेछ नि? हो, भन्छ अब फुलका चारवटा भाग एक एक गरेर राम्रोसँग हेर्नका लागि बिस्तारै बिस्तारै फुलका प्रत्येक भागलाई ध्यानपूर्वक निकाल्दै गरे। कुरा बुझ्यो? अब त्यसले के गरेको थियो त फुल, त्यो त फुलमा त जम्मा कतिवटा भाग हुन्छ त चारवटा। अब त्यो भागलाई जुन कुरा त्यसले क्लासमा अध्ययन गरेको थियो, ममताले कहाँ अध्ययन गरेको थिइन् त क्लासमा, त्यो कुरालाई अब त्यो मतलब प्र्याक्टिकल लाइफमा प्रत्यक्ष रूपमा त्यसलाई हेर्नको भेट्यो। अब त टिचरले पढाएको थियो नि कि फुलको सबभन्दा बाहिरी भाग भनेको क्यालिक्स हुन्छ, जसले फुललाई सुरक्षा प्रदान गर्ने गर्छ हैन। जस्तै फुल तिमीहरू त हेरेको छ, त फुलमा के हुन्छ त फुलको सबभन्दा बाहिर एउटा के हुन्छ त दुईटा यस्तो हुन्छ, फुलको जुन हाम्रो रङ्गिन पार्ट हुन्छ नि त्यसको दुवै साइडबाट यस्तो त्यसलाई ढाक्ने हुन्छ। त्यो कस्तो कलरको हुन्छ भन् त साइडवाला पार्ट? कोनो भी फुलके जे साइडमा रहे है, जे फुलके ढक्ने रहे है, ऊ केहन कलरके रहे हो? ग्रीन टाइपको हुन्छ। मतलब त्यो हाम्रो हरियो फुलको, त्यो पनि फुलैको भाग हो, जसको मुख्य काम के हो? अगर अहाँके याद होत, यदि हामी त्यो दुवै पार्ट जुन साइडबाट ढाकेको जसलाई हटाइदिन्छौँ त सबै फुल बिस्तारै बिस्तारै त्यहाँबाट झरिहाल्छ। यसको मतलब के भयो? यसको मतलब कि फुलको जुन भित्री भागहरू हुन्छ नि त्यसले के गर्छ त? सुरक्षा प्रदान गर्ने गर्छ। के गर्ने गर्छ त? सुरक्षा। हो, त जुन कुरा ममताले क्लासमा पढेकी थिइन् त्यही कुरा अब त्यसले एक्सपेरिमेन्टली अवलोकन गरिरहेको छ। कुरा बुझिरहेछ नि? त सबभन्दा पहिले अब त्यसले फुलको सबभन्दा बाहिरी भागलाई कोट्याएर हेरिन्। अब त्यसलाई कोट्याउँदाखेरि त्यसको भित्री भागमा गयो, फुलको रङ्गिन पार्ट, जुन पार्टलाई हामीहरू भगवानमा अर्पण गर्ने गर्छौँ, रङ्गिन पार्ट हुन्छ हैन। मतलब खास गरेर हाम्रो कुनै हाम्रो सेतो हुनसक्छ, कुनै रातो हुनसक्छ, कुनै गुलाफी रङको, सबै रङको जुन फुलको जसले कलरलाई दिन्छ त्यो हाम्रो के हो त दोस्रो पार्ट हो, जसलाई हामी फुलको कोरोला भन्छौँ, जसलाई पुष्पदल भनिन्छ। के भनिन्छ त? पुष्पदल। त यस प्रकारले ममताले के गरिन् त अब बिस्तारै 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 के गरी त फुलको भागहरूलाई कोट्याएर जुन कुरा त्यसले क्लासमा पढेकी थिइन् त्यो कुरा अब हेर्न थालिन्। को? ममता। यो जुन हामी अहिले जुन देखिरहेछौँ सुरुबाट अन्तसम्म जुन यो स्टोरी पढिरहेछौँ, यो स्टोरीमा कस्ता क्रिया देखाउन प्रयास गरेको थाहा छ? अवलोकन। के देखाउन प्रयास गरेको छ त? ममताले फुलको अवलोकन गरेर फुलको बारेमा झन् मतलब अझै स्पष्टसँग बुझ्न प्रयास गरिरहेको छ। कुरा बुझेको बुझेन? जुन कुरा त्यसले क्लासमा पढेकी थिइन् त्यही कुरा यहाँ अब फुलको केबाट त अवलोकनबाट बुझ्ने प्रयास गरिरहेको छ। कुरा बुझिरहेछ नि? ल, अब के भयो त फुलका चारवटा भाग एक एक गरेर राम्रोसँग हेर्नका लागि बिस्तारै बिस्तारै उनले फुलका प्रत्येक भागलाई ध्यानपूर्वक निकाल्दै हेरिन् र सुरुमा उनले पुष्पदल, त्यसपछि पत्रदल, त्यसपछि पुनकेसर, त्यसपछि स्त्रीकेसर, फुलका क्रमशः यो भागहरू छ हैन। सबभन्दा बाहिरी भाग के हुन्छ त? पत्रदल, त्यसपछि भित्रमा पुष्पदल, फुलको त्यसपछि भाले पार्ट हुन्छ, त्यो हुन्छ पुनकेसर, फुलको सबभन्दा भित्री पार्ट हुन्छ हाम्रो स्त्रीकेसर। यस प्रकारले ममताले के गरिन् त प्रत्येक भागलाई कोट्याउँदै कोट्याउँदै हेर्न थालिन्। कुरा बुझ्यो? अब त्यसपछि हेरेपछि कक्षामा पढेका कुरा राम्रोसँग बुझिन्। अब हेर, जुन कुरा अहिले जस्तै म तिमीलाई पढाइरहेको छु, अब तिमीहरूलाई सबैलाई लगेर बगैँचामा लग्छु, अनि बगैँचामा लगेर के गर्छु त, ल यो फुलको के हो त क्यालिक्स हो, यो फुलको कोरोला हो, म त्यहाँ गएर तिमीलाई अवलोकन गराइदिन्छु। त जति राम्रोसँग तिमी यहाँ बुझेको छ योभन्दा पनि झन् राम्रोसँग त्यो बगैँचामा गएर बुझाउँदाखेरि बुझ्छ कि क्लासमा बुझ्छ भन् त? हामी त यहाँ पनि बुझेकै छौँ, हामी यहाँ मात्रै हामी यिनीहरूलाई हाइपोथेट गर्छौँ, हामी के यस्तो फुलको यो भाग यो हुन्छ, यो भाग त्यो हुन्छ, यो भाग भनेको स्त्रीकेसर, त्यो भाग भनेको पुनकेसर हो। तर तिमीलाई म त्यहाँ गएर देखाइदिन्छु त केही न केही योभन्दा बढी प्रभावकारी त्यहाँ हुन्छ। त अवलोकनबाट हामीलाई सिकाइ हुन्छ कि हुँदैन? हो, त यही क्रिया नै के हो त? अवलोकन हो। हाम्रो ज्ञानेन्द्रियको थ्रु, ज्ञानेन्द्रियको सहयोगबाट, जस्तै हामी आँखाको सहयोगबाट हेरेर, कानको सहयोगबाट सुनेर, हैन, छालाको सहयोगबाट अनुभव गरेर हामी जुन यो पुरै प्रोसेस जुन छ, यो प्रोसेस नै के हो त हामीहरूको अवलोकन क्रिया हो। कुरा बुझेको होइन? त कहीँ न कहीँ वैज्ञानिक सिकाइमा अवलोकन पनि एउटा इम्पोर्टेन्ट पार्ट हो।
वैज्ञानिक सिकाइ भनेको कुनै पनि कुरालाई यदि हामी राम्रोसँग सिक्न चाहन्छौँ त त्यो सिक्ने क्रममा अवलोकन गर्नु पनि एउटा के त इम्पोर्टेन्ट हो कि होइन भन त? वैज्ञानिक सिकाइमा अवलोकन क्रिया पनि महत्त्वपूर्ण राख्छ कि राख्दैन? एकदम महत्त्व राखेको हुन्छ। कुरा बुझ्यो? अब त्यसपछि फुलको बारेमा अध्ययन गरेर फुललाई देखेर बगैँचामा फुलको अन्य प्रत्येक भागलाई कोट्याएर हेरिन् र त्यो क्लासमा पढेको कुरा अझै राम्रोसँग त्यो के भयो त बुझेको रहेछ। कुरा बुझेको होइन? त्यसपछि अब ध्यान दिएर सुन है, यति कि होइन, यसरी फुललाई कोट्याउँदै गयो, कोट्याउँदै जाँदाखेरि के भयो त? त्यही बगैँचामा, ध्यान दिएर सुन, त्यही बगैँचामा के भयो त? यो ममता जुन थियो नि, एउटा पातमा, एउटा केमा त पातमा, हरियो पातमा रहेका झुस्सी किरालाई देखिन्। झुस्सी किरा, कुन किरालाई त? त्यसको आँखा झुस्सी किरामा पर्न गयो, पातमा बसेका झुस्सी किरामा। अब तिमीहरूको दिमागमा आउँछ यो झुस्सी किरा के हो, झुसिल किरा के हो? अब झुसिल किरालाई बुझ्नको लागि म तिमीलाई भन्छु, तिमीहरू कुनै पनि किराहरूको जीवनचक्र पढ्दाखेरि जहाँ तिमीहरू मेनली चारवटा भाग पढ्छौ, लाइफ साइकलमा चारवटा भाग पढ्छौ पर्दैन? जस्तै फुल, लार्भा, प्युपा र बेक्स पढेछ तिमीहरूले? इक्स, लार्भा, प्युपा र एडल्ट पढेछ कि छैन भन्ने कुराहरू? कोनो भी किराके जम्मा जे लाइफ साइकल हो जम्मा केटा पार्ट रही त्यहाँके चारवटा। त्यो झुसिले किरा भनेको के हो थाहा छ? यो के हो त? किराको लार्भावाला भाग हो। कुन भाग हो त? लार्भा। फुलको कुन भागमा नजर पर्यो त? सरी, फुल भन्छु, यो किराको जीवन चक्रको कुन भागमा त्यसको नजर पर्यो त? लार्भावाला भागमा। लार्भा अवस्थामा बिरुवा त्यो किराहरूले के गरेको हुन्छ थाहा छ? लार्भा अवस्थामा उनीहरूले पात खाने, बढीभन्दा बढी जुन किराहरूको लार्भा अवस्था हुन्छ नि, त्यो लार्भा अवस्थामा के हुन्छ त? उनीहरूले पात खाइरहेको हुन्छ। तिमीहरू हेरेको होला कहिले काहीँ कुनै कुनै बिरुवाको पातमा ससाना किरा हुन्छ, अनि त्यो किराले पातलाई बिस्तारै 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 पुरी पात खाइदिन्छ, हेरेको छ? हो, यस्ता त्यो किरा भनेको त्यो कुन किरा हो थाहा छ? त्यो खास गरेर हाम्रो किराको कुन अवस्थालाई देखाएको, कुन अवस्था हुन्छ त्यहाँ त? लार्भा अवस्था। लार्भा अवस्थामा बढी अधिकांश किराहरू लार्भा अवस्थामा पात खाएर बाँचेको हुन्छ। जम्मा चारवटा स्टेज हुन्छ नि, इक्सबाट फुटेर लार्भा बन्छ, अनि लार्भाबाट फेरि के हुन्छ? प्युपा, र प्युपाबाट फेरि बेक्स हुन्छ, र त्यसपछि त्यो उड्न थाल्छ। जस्तै पुतलीलाई पनि पढ्छौँ हामी, त्यसपछि हाम्रो झिङ्गाको बारेमा पनि पढ्छौँ, यिनीहरूको पनि चारवटा, हाम्रो जुन लामखुट्टे हुन्छ सबैको जम्मा चारवटा कतिवटा अवस्था हुन्छ त? चारवटा। खास गरेर लार्भा अवस्थामा यिनीहरूले के गरेको हुन्छ त? बढीभन्दा खन्चुवा हुन्छ, खन्चुवा बुझ्छ, खाना खान्छ, र फेरि लार्भाबाट प्युपा अवस्थामा गएपछि एकदम अस्थिर भइहाल्छ, खाना साना खाँदैन, त्यो एकदम अस्थिर भइहाल्छ। अब त्यसले यो कुरा पनि त्यो पढेका थिइन् केमा त? क्लासमा। अब जसरी त्यो ममता नामकी जुन केटी थिए नि, त्यसको नजर कहाँ पर्यो त? एउटा पातमा भएको झुसिले किरामाथि पर्यो, र त्यसले के गर्यो त? पातसहित त्यसलाई टिपिहाल्यो। कसले त? किनकि अब जुन कुरा त्यसले पढेका थिइन् कि बिरुवा कुनै किराहरूको के त लार्भा अवस्थामा खाना खान्छ र प्युपा अवस्थामा खाना खाँदैन, त्यसपछि प्युपाबाट केमा गइहाल्छ त? बेक्समा गइहाल्छ र उड्न थाल्छ। यो कुरा त्यसले त पढेकै थिइन् को? अब त्यो कुराको त्यसले वास्तवमा यो कुरा हुन्छ कि हुँदैन यसको बारेमा पनि त्यसले अवलोकन गर्न चाहे। कसले त? ममताले। अब त्यसको पातसहित तिन चारवटा पातसहित त्यसलाई त्यहाँबाट भाँचेर आफ्नो घर लगिहाल्यो। को? ममता। अब ध्यान दिएर सुन्दै जा के भयो। यो देखेर ममतालाई एकदम रमाइलो लाग्यो र उनले झुसिले किराबाट प्युपा र प्युपाबाट पुतली कसरी बन्छ, पुतलीको के दिएको छ? झुसिले किरा भनेको हाम्रो खास गरेर पुतलीको लार्भावस्था हो। कसको त? पुतलीको लार्भावस्था। कुरा बुझ्यो? जना भुवा नै देखेको छ सब भुवा, सेम भुवा बुझ्नु न। जग्गा कति कहै छै केटल, कथी कहै छै अहाँ सब? केटर पिलर। लार्भा अवस्थाको नि कहै छियै? हँ, त उहे केटल पिलरके बारेमा कहि रहल है। अब त्यसले के झुसिलो किराबाट प्युपा र प्युपाबाट कसरी पुतली बन्छ त्यो कुराको अवलोकन गर्न चाहे। त अवलोकन गरेको लागि त ओकरा त नजरके सामनेमा होइ पर्लै कि नहि होइ पर्लै? तब कथी कहलकै से बुझै छी? पात सहित, सुन ध्यान दिएर, पात सहित, के सहित त? पात सहित त्यसलाई के गर्यो त? भाँचेर आफ्नो घर लाइन्। कसले त? किनकि वास्तवमा लार्भाबाट प्युपा र प्युपाबाट कसरी बेक्स पुतली बन्छ त्यो कुराको अवलोकन गर्न चाहन्छ। त अवलोकन गर्नको लागि त प्रत्यक्ष गर्नुपर्ने हुन्छ नि। हामी त त्यहाँ कुरेर बस्दैन नि कि कसरी त्यसले पात खान्छ, कसरी त्यो लार्भाबाट प्युपामा जान्छ।
त्यस कारणले गर्दा पातसहित, किनकि लार्भावस्थामा उनीहरूले धेरै खाना खान्छ, मतलब पातलाई खाएको हुन्छ, त पातसहित त्यसैले ती झुसिले किरामध्ये एउटा झुसिले किरालाई सिसीमा राखी पुतली बनेको हेर्न विचार गरिन् र बिस्तारै झुसिले किरालाई पात समेत टिपेर घरभित्र सुरक्षितसँग एउटा भाँडोमा बिर्को बन्द नगरी राखिदिन्। अब के भयो त? अब त्यसको मनमा के भयो त? वास्तवमा लार्भाबाट, झुसिले किराबाट प्युपा र प्युपाबाट पुतली कसरी बन्छ, यो कुरा अहिलेसम्म त हामी त बुझेकै थियौँ, अहिलेसम्म हामी सुनेकै थियौँ, क्लासमा पढेको थियो, तर त्यो वास्तवमा कसरी हुन्छ त्यो प्रत्यक्ष हेर्न चाहन्। जस कारणले गर्दा त्यो पातसहित के गर्यो त? पातसहित त्यसले के गर्यो त? त्यो किरालाई एउटा सिसीमा बिर्को नलगाएर घरमा लगाइदियो। बिर्को लगाइदिन्थ्यो त के हुन्थ्यो त? त्यसलाई पर्याप्त के त प्रकाश अथवा हावा नभेटेर त्यो मर्न सक्थ्यो। त्यस कारणले गर्दा त्यसलाई के गर्यो त? बिर्को नलगाएर घरमा ल्याइन्। अनि त्यसपछि प्रत्येक दिन त्यसलाई के गर्न थाल्यो त? अध्ययन गर्न थाल्यो। ध्यान दिएर सुन। त्यसपछि के भनेको छ? दिनदिनै उनले खानाका लागि कमलो पात राख्दै झुसिले किरामा आउन परिवर्तन हेर्न चाहने। अब जुन पात लाएका थिइन् त्यो पात अब त खतम भइहाल्छ नि खाएपछि, त प्रत्येक दिन त्यसमा के दिन्थ्यो त? त्यसमा पात खसाइदिन्थ्यो, ताकि झुसिले किराको जुन भोजन छ नि, जुन खाना छ त्यो भेटोस्, नत्र खाना खाने त फेरि त्यहाँ मरि नै हाल्छ। त मरेपछि त त्यसले अवलोकन गर्न सक्छ कि कसरी त्यो लार्भाबाट प्युपा र प्युपाबाट के त बेक्समा परिणत भएको छ, पुतली कसरी बनेर उडेछ, त्यसको अध्ययन गर्न सकिन्छ? गर्न सकिन्छ। त्यस कारणले गर्दा त्यो बिस्तारै बिस्तारै दिन बित्दै गयो र त्यसमा पात, कमलो पात, एकदम नरम नरम पात त्यसमा राख्दै गइन्। त्यसपछि भने के भनेको छ? करिब 15-16 दिनपछि झुसिले किरा हलचल नगरी प्युपा अवस्थामा परिणत भयो। अब 15-16 दिनपछि के भयो त? अब त्यो एकदम अस्थिर भइहाल्यो। झुसिले किरा के भयो त? एकदम अस्थिर भइहाल्यो। त तिमीलाई थाहा छ, कुनै पनि किराको जुन लार्भावस्था हुन्छ नि, त्यो लार्भावस्थामा एकदम चञ्चले हुन्छ, एकदम एक्टिभ हुन्छ। जस्तै त्यो लार्भाबाट केमा परिणत गर्छ त? प्युपामा परिणत गर्छ, त त्यो पूर्ण रूपमा निष्क्रिय भइहाल्छ। त 15-16 दिनपछि ममताले के हेरिन्? ममताले के हेरिन् कि त्यो अब त्यो हलचल जो सिसीभित्र जुन झुसिले किरा राखेको थियो त्यसभित्र अब त्यसको हलचल के भयो त? अब खतम भएछ। अब त्यो के भयो त? अस्थिर। त यसले के अवलोकन, यसबाट के प्रुभ भयो कि त्यो झुसिले किरा अब केमा परिणत भइसकेको छ त? प्युपामा। केमा परिणत भइसकेको छ त? प्युपामा। यो सबै कुरा त्यसले प्रत्यक्ष घरमा देखिरहेको छ। यही त हो अवलोकन, यही त हो अवलोकन। अब त्यो 15 दिनसम्म त्यो त्यहाँ कुरेर बस्थ्यो त त्यसलाई अवलोकन गर्नमा गाह्रो हुन्थ्यो कि सजिलो हुन्थ्यो भन त? त्यस कारण त्यसलाई भाँचेर नै ल्याइदियो। सुरुमा त त्यसले फुलको अवलोकन गर्यो इजीसँग, अनि त्यसपछि झुसिले किरा कसरी हाम्रो के त प्युपा र प्युपाबाट कसरी पुतली बन्छ त्यो कुराको अवलोकन गर्न चाहन्छन् को त? ममता। त 15-16 दिनपछि झुसिले किरा हलचल नगर्ने र प्युपामा परिणत भयो र प्युपावस्थामा ममताले राखेका पात पनि झुसिले किराले खाएनन्। मतलब अब त्यो पात खान्छ भन त? अब त्यो पात खान्छ, 15 दिनपछि पात खान्छ। यसको मतलब के त? 15 दिनपछि त्यो कुन अवस्थामा गइहाल्छ त? प्युपा अवस्थामा। त्यो पनि त्यसले अवलोकन गरिन्। अब त्यो पात खाना बन्द भएपछि के भयो त? करिब त्यसको 13 दिनदेखि 14 दिनमा त्यसबाट पहेँलो कालो छिरबिर बुट्टा परेको पुतली पो निस्कियो। अब के भयो भने त्यसको 13 दिनदेखि 14 दिनसम्ममा के भयो त? त्यसबाट के भयो त? जित्री बित्री टाइपको पार्टहरू, पुतलीको जुन भागहरू हुन्छ त्यो निस्कन थाल्यो। अनि त्यसपछि लास्टली त्यो ममताले के बुझ्यो त? यो त पुतली पो रहेछ। यो पुतलीको पहिलो, पुतलीको जुन जीवन चक्र हुन्छ नि, पुतलीको जुन लाइफ साइकलको पहिलो पुतलीको जुन लाइफ साइकल हुन्छ नि, त्यो पुतलीको लाइफ साइकलको अघिल्लो चरणहरू थियो झुसिले किरा। वास्तवमा यो के रहेछ त? पुतली रहेछ भन्ने कुरा त्यसले के गरिन् त? अवलोकन गरिन्। यस प्रकारले हैन यी सबै क्रियाकलाप ममताले कक्षामा साथीहरू र विज्ञान विषयका शिक्षकलाई भनिन् र शिक्षकले ममताले गरेका सबै क्रियाकलाप वैज्ञानिक सिकाइ प्रक्रियागतको कुन क्रियामा आउँछ त? अवलोकनमा आउँछ कि अनुसन्धानमा आउँछ कि प्रयोगात्मक आउँछ, केमा आउँछ भन त? यो जति पनि अहिले जुन क्रियाकलाप भएको छ यो कस्ता प्रकारको क्रिया हो यो? त वैज्ञानिक सिकाइको यो कुन चरण, कुन प्रकारको क्रिया भयो त? अवलोकन क्रिया। यस प्रकारले वैज्ञानिक सिकाइ अन्तर्गत पर्ने अवलोकन क्रिया हो भन्ने कुरा बुझ्नमा आयो र विज्ञान विषयको अध्ययन गर्दा अवलोकनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने कुरा जानकारी दिनुभयो। वास्तवमा अब विज्ञान विषयमा यदि हामी अध्ययन गरिरहेछौँ भने अवलोकन क्रिया पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। वैज्ञानिक सिकाइमा अवलोकन क्रिया महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामी यो ममताको जुन स्टोरी हामीले पढ्यौँ, बगैँचामा गएर जुन भिन्न प्रकारको जुन अवलोकन गरेको छ, जुन अवलोकन हामीले पढ्यौँ, त्यसबाट हामीले के बुझ्छौँ भने वास्तवमा वैज्ञानिक सिकाइमा अन्य क्रियाहरू जस्तै के त अवलोकन क्रिया पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामी बुझ्न गयौँ। लास्टली अब हामीले के बुझ्न सक्छौँ भने अवलोकन कसलाई भन्न सक्छौँ भने हामीले खास गरेर पहिले तिमीलाई भनेकै थिएँ, कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई के त ध्यानपूर्वक ज्ञानेन्द्रियको प्रयोग गरेर, अब त्यसलाई वास्ता नगरिकन त्यसले ध्यानपूर्वक हेरेछ नि, प्रत्येक दिन त्यसलाई अवलोकन गरेको छ। अवलोकन गर्दाखेरि कस्तो परिवर्तन आएको छ त्यसको बारेमा पनि त्यसले ध्यानपूर्वक देखिरहेको छिन्, हो कि होइन? त कुनै विषय, कुनै पनि वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियको सहयोगले, कसको सहयोगले त? जस्तै यहाँ अहिले के ज्ञानेन्द्रियमा कसको प्रयोग भएको छ त? आँखाको। ज्ञानेन्द्रियको प्रयोग गरी अनुभव गर्ने जुन हाम्रो प्रक्रिया हो जसलाई के भनिन्छ त? अवलोकन भनिन्छ। अवलोकन कसलाई भनिन्छ कुरा बुझ्यो बुझेन? कुनै पनि विषय वस्तु होस्, कुनै पनि घटना होस्, होइन, अब त्यसलाई ध्यानपूर्वक ज्ञानेन्द्रियको सहयोगबाट, ज्ञानेन्द्रियको प्रयोग गरेर अनुभव गर्ने जुन हाम्रो प्रक्रिया हो जसलाई के भनिन्छ त? अवलोकन भनिन्छ। कुरा बुझ्नु आएको न? यस प्रकारले हामी अवलोकनको बारेमा राम्ररी बुझ्यौँ। लास्टमा तिमीलाई देखाएको छ अवलोकनमा ज्ञानेन्द्रियको प्रयोग गरिन्छ। ज्ञानेन्द्रियको प्रयोगबाट राम्ररी अवलोकन हुँदा हुन नसकेका अवस्थामा हामी विभिन्न प्रकारका उपकरणको पनि प्रयोग गर्न सक्छौँ। अब जरुरी है कि खालि अपना सब ज्ञानेन्द्रियको प्रयोग गरी त अवलोकन गरिसकेपछि, जेना कुनै सूक्ष्म वस्तु देखेको है, कुनै सूक्ष्म वस्तुलाई हेर्नुपर्ने हुन्छ त त्यहाँ हामीले नाङ्गो आँखाले हेर्न सक्छौँ? त्यहाँ हामीलाई के गर्नुपर्छ त? माइक्रोस्कोपको प्रयोग गर्नुपर्ने हुन्छ। त आवश्यकता अनुसार हामीले अवलोकन क्रिया गर्दाखेरि विभिन्न प्रकारको कहिलेकाहीँ उपकरणहरूको पनि के गर्नुपर्ने हुन्छ त? प्रयोग गर्नुपर्ने हुन्छ। किनकि प्रत्यक्ष रूपमा हाम्रो नाङ्गो आँखाले देख्न नसकेको अवस्थामा हामीलाई के को प्रयोग गर्नुपर्ने हुन्छ त? उपकरणको प्रयोग गर्नुपर्ने हुन्छ। जरुरी यो छैन कि मात्रै हाम्रो ज्ञानेन्द्रिय जहाँ ज्ञानेन्द्रियले सक्षम हुँदैन भने त्यस्तो अवस्थामा हामीलाई के को प्रयोग गर्नुपर्ने हुन्छ त? विभिन्न प्रकारको उपकरणबाट, जस्तै लेन्सको प्रयोग गरेर, माइक्रोस्कोपको प्रयोग गरेर, होइन, त्यसपछि दूरदर्शक यन्त्रको प्रयोग गरेर, यस्ता कुराहरूको प्रयोग गरेर हामी के गर्न सक्छौँ त? अवलोकन गर्न सक्छौँ। यस प्रकारले वैज्ञानिक सिकाइमा अवलोकन क्रिया धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब तिमीलाई यसमा सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन के सोध्न सक्छ भने वैज्ञानिक सिकाइमा अवलोकन क्रियाको के महत्त्व छ, लेख्न सक्छौ कि सक्दैनौ? हामी उदाहरणबाट प्रश्न गर्न सक्छौँ, या त फुलको इक्जाम्पल दिन सक्छौँ, या त झुसिले किराको इक्जाम्पल दिन सक्छौँ। यदि अवलोकन नगरेर त्यसको त्यतिकै पढेको हुन्थ्यो, जस्तै तिमीलाई म अहिले पढाएको छु, अब यो कुरालाई म अवलोकन गराइदिन्छु त तिमीहरू अझै प्रश्न भइहाल्छ कि प्रश्न हुँदैन भन त? अझै प्रश्न भइहाल्छ। कुरा बुझेको होइन? त्यही भएर अवलोकन क्रिया इम्पोर्टेन्ट हो कि होइन? वैज्ञानिक सिकाइमा अवलोकन क्रिया इम्पोर्टेन्ट हो कि होइन? हो। त आज हामी के को बारेमा त? अवलोकन क्रियाको बारेमा पढ्यौँ। अब यो क्रियालाई अझै राम्ररी बुझ्नको लागि एउटा क्रियाकलाप नम्बर 1.1 छ, जुन हामी अन्य क्लासमा के गर्छौँ त? पढ्नेछौँ। ल भयो ल।